खाना बनाउनु लानु भएको थियो।
मैले धेरैलाई त भनेको थिएन, ठिक्क राखेको थिएँ। मान्छे सोचेको भन्दा बढी। त्यो कलौटेलाई मैले बोलाएको थिइनँ, आएछ कलौटेलाई।
अनि त्यो स्पा गर्ने बुढी बहिनीलाई त्यसलाई बोलाएको थियो।
तिनीहरूलाई त बोलाएको बिचरा।
ए, आएर रोइरहेको रहेछ नि।
दाइले चाहिँ के भन्यो,
के भनेन नि, अनि हामी सबैले गर्ने अनि अलिअलि अब जे खाता लगाइदिने त भने क्या दाइले पहिला खाता लाएर दसैँ नदिने बित्तिकै झिकेर त्यो पनि थालिहाल्यो। हामी त भाग्यो सबैजना अलिअलि किन्यो भनेर गएको। अनि देखेन होइन।
यो ब्याग मनपर्छ भने मलाई कन्ट्याक्ट गर्नु है। यो अहिले नयाँ चलेको ब्याग, यो चाहिँ मेरो ब्याग हो, धेरै छैन प्राइस। यसको सोझै राम्रो छ कि, कसैलाई मनपर्छ भने मलाई कन्ट्याक्ट गर्नु। म मेरो नाम लियो भने चाहिँ डिस्काउन्ट हुन्छ ब्याग है। ए यो मलाई कन्ट्याक्ट गर्नु पाउँछ ठ्याक्कै 50%। 32,000 कति भनेको थियो, अनि ठ्याक्कै 50% छ क्या अहिले। यो एकदम चलेको ब्रान्ड हो नि, दरबारमा छ यो चाहिँ अहिलेको। यो चाहिँ कपी होइन फेरि, यो कपी भन्दाखेरि कपी चाहिँ होइन, ओरिजिनलै हो। यो यसो गरेर देखाइदिनु पऱ्यो, कपी चाहिँ होइन यो। कलर के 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 कलर आयो, हरियो आयो एउटा। यसको चाहिँ अहिले तिनवटा मात्रै आएको छ क्या नेपालमा अहिले यो ब्याग चाहिँ। त्यही भएर चाहिँ 32,000 कति भने 50% भनेपछि कति पऱ्यो हिसाब गर्नु न है।
16,000।
16,000 पऱ्यो। मैले चाहिँ 16,000मा ल्याएको होइन, मैले चाहिँ 14,000मा ल्याएँ।
हजुर, भनेपछि त 60% डिस्काउन्ट पायो।
यहाँ हेर्नु है, एकदम राम्रो छ एकदम। यो भित्रको अझ क्वालिटी पनि यस्तो राम्रो छ। यहाँभित्र अर्को पनि छ ब्याग, खै आया भाइ। ए यो सोनमको यार, यो मेरो ब्याग भयो, अर्को सानो ब्याग हो क्या। यस्तो पर्स पनि हुँदो रहेछ क्या यहाँ चाहिँ, चाहियो भने भन्नु होला है। जम्मा 3 पिस ल्याएको दुबईबाट, अब दुईवटा पिस चाहिँ छ कि। मैले चाहिँ ब्ल्याकै लिएको, छामा न कस्तो राम्रो छ,
हेर्दै राम्रो।
कस्तो छामा न है। हजुर, thank you so much. मेरो नक्कलीले फोन गरेछ एउटा।
हेलो डार्लिङ, कता हो यार?
आइज यहाँ खुट्टा मालिस गर्नु तँलाई,
कहाँ?
श्री स्क्वायर मलमा
आमामामा यार, नजिक पो रहेछ त। वा, कस्तो मजा यार।
आइज। खाऊ ए चुरी खाऊ ए जहिले पनि खालि फोन रहेछ झुन चुरी खाऊ ए।
अँ, देखेको छैन यो पार्लर कहाँनिर हो, नत्र आउनुहुन्थ्यो। कपाल यसो के अरे,
श्री स्क्वायर मल के जिम हलमा के, जिम हलमा आउन।
कपाल एक्सटेन्सन चाहिँ गर्न मन लाग्थ्यो यार मलाई।
आइहाल यहाँ के गर्नु मन लाग्यो अरे?
कपाल एक्सटेन्सन क्या, एक्सटेन्सन के त्यो जोड्ने के भन्छ हौ, हो त्यो गर्न मन लाग्थ्यो।
ए त्यो त यहाँ छैन, छ कपाल ल्याए ए छ अरे, आऊ रे।
ओरिजिनलमा आफूले कहाँ हाल्यो त नि खाने युले चाहिँ
यहीँ हालेको मैले पनि।
अहिले छैन भने चाहिँ त्यहाँनिर म त्यस्तै कालो हाल्ने
होइन यहाँ मलाई यहाँ होइन सकेको कि यो त अर्डर गर्नुपर्छ नि त, कपालहरू त महँगो पर्छ नि त। अनि त्यही भएर चाहिँ अनि छैन भने कि आइज भनेको।
हो।
यो ब्याग लिने, यो ब्याग हेर्न आइज छिटो यहाँ। अर्को तिनवटा कलर ल्याएको क्या दुबईबाट, यी ब्रान्डेड हो क्या।
ल म अब यतै गणेशस्थानतिर निस्किन्ला हो, त्यहाँ आएपछि तिमीलाई फोन गर्छु म।
छिटो आइहाल्यो, आइहाल्नु न, छिटो आइहाल्यो। म त अब दुईवटा बच्चाको आमा भइसक्यो, छिटो आइहाल्यो।
ओइ, कहाँ छ?
आयो भने दुईवटा बच्चा पाएको भनेर लगाइदिएछ त्यो आइमाईले।
हावा कुरा।
कस्तो कस्तो बोल्छ यार। तैँले मलाई चिने कति वर्ष भयो है भन्दै त है।
तैँले पाएको बच्चा, तैँले पाएको बच्चा त होइन त्यो।
मैले पाएको हो, त्यही त मैले पाएको भयो।
हामी चिनेको धेरै वर्ष भयो, 10 वर्ष, 10-12 वर्ष क्रस भयो क्या।
कति वर्ष भयो भन्दैन। त्यो त मैले त बच्चा पाएको त दुईवटा।
10-12 वर्ष त भयो होला हौ। तिमीले पाएको बच्चा चाहिँ होइन यार गाइजहरू, त्यसो नभनिदिनु न मेरो साथीलाई। उसले पाले तर उसले पालेपछि त तिम्रो छोरी त हो नि, जसले जे भन्यो भनिरहन्छ नि त।
हिसाब किताब गर्न
अब हान्दैन किक, मैले त्यस्तो किक हानिदिनु पर्छ नि।
हानौँला नि अब, त्यो पनि समय आउँदैछ पठाउनु।
रिमोटै पाएन हो।
के छ त अरू हालखबर?
ए यसलाई पो फलो गरे त 8 जनाले फलो गर्छु है।
सबैले फलो गर है मलाई बरु।
पालेको हो दिदीले भन्छ त को फेरि यो?
पालेको सबै हो गाइजहरू हो।
मैले त्यो बच्चा ल्याउँदाखेरि यसको पनि मेरो साथीको पनि छोरी छैन कि, यसले पनि छोरी पाल्ने भनेको थियो, हो कि भन्दा है?
हो नि, मैले पाल्ने भए त मलाई पाएन के गर्ने
यसले पनि पाल्ने भन्छ लास्टमा। मैले त अब मेरो चाहिँ अब छोरा चाहिँ लगभग 5 वर्षको मैले ल्याएको है, म किन ढाँट्नु तपाईँहरूलाई, भोलि प्रमाणित गराउनु पर्छ।
तिमीले 6 महिनामा कि 5 महिनामा ल्याएन त्यो बच्चा त?
छोरी चाहिँ सानो ल्याएको, छोरा चाहिँ 5 वर्षको ल्याएको के।
छोरा चाहिँ ठुलो ल्यायो होला, त्यो नानी चाहिँ सानो ल्यायो। तिमीले खाना पनि खुवाउन मलाई बोलाएको थियो, म आएन तर।
नानी चाहिँ सानो ल्यायो कि मैले। त्यो नानीको पास्ने पनि कति ठुलो यस्तो अरे कि मैले पास्ने ठुलो गर्यो रे, अनि बच्चाको बर्थडे शानदार गर्यो रे, त्यही भएर त्यो बच्चा त्यसैकै हो भनेर बोल्दो रहेछ क्या त्यसले।
अनि
अब म बच्चा पाउँदैन मेरो, सुन्नु
होइन, जब आफ्नो औकात पुगेर त गर्यो त नि, त्यसलाई टाउको दुखेर आफ्नो हौसियत
मेरो औकात र मेरो मैले मेरो छोरीको पास्ने यहाँ सिरिज स्क्वायर उसो गरेँ कि भाउजू, यो हाम्रो पार्टी प्यालेस के अरे हो स्क्वायरमा गरेको मैले त्यतिखेर यसलाई बोलाएको थिएँ मैले, हो कि भन्दा है।
मलाई नि बोलाएको थियो। अनि फर्स्ट बर्थडेमा नि 1 वर्ष पुग्दाखेरि नि बर्थडेमा बोलाउँदाखेरि म गएन नि त, बोलाएको थियो त।
मेरो छोरीको जन्मदिनमा मैले अरूलाई त्यो बेलामा मैले अरूलाई खुवाएन, मैले अनाथ बालबालिकाको 58 जना बच्चाहरूलाई चाहिँ मैले खाना खुवाएँ कि मेरो छोरीको नाममा कि मैले।
हामी तिनजना।
अब मेरो छोरा अब विदेश, अहिले मेरो छोरा गेमको लागि विदेश गएको छ होइन, मेरो युग अहिले विदेश गएको छ हेर, 3 लाख 3.5 लाख खर्च गरेर अहिले मैले गेम खेल्न पठाएको थिएँ कि उसलाई। अब त्यो जित्यो भने मेरो छोराले अवार्ड लिएर आयो भने कसम 1 लाख रुपियाँ सहयोग गर्छु म, 1 लाख रुपियाँ मेरो छोराको नामबाट, 1 लाख रुपियाँ।
ए हो, बधाई छ त्यसो भए त गर्नु पर्यो।
मेरो छोरा अहिले अस्ट्रेलियामा गेम खेल्न गएको छ, अहिले अस्ट्रेलिया
कुन ठाउँ पठाएर छोरालाई? कुन ठाउँ पठायो?
गएको छ, अस्ट्रेलिया।
ए
म जानु पाएन अस्ति एयरपोर्टमा उनीहरूको त्यो सर म्यामहरूले अब रातिको फ्लाइट भनेर अलिक चाँडै गयो क्या। मेरो छोराले गेम जितेर आउँदा म 1 लाख रुपियाँ खर्च सहयोग गर्छु, 1 लाख रुपियाँ।
ठिक
ल लाइफमै बोलेको छु है, अरू जस्तो भिखारी होइन क्या हामी।
सही हो, सही गर्नु पर्यो नि त। Hello hello hello.
आमामा 8 त 18 जनाले फलो गर् तल ओइ।
सबैले फलो गर्नु पर्यो नि त गाइजहरूले।
मैले गरेर यिनीहरूले धरी पनि अस्ति यिनीहरूले गएर उहाँ गएर त्यो रिमा समाजमा गएर तिमीहरूले चामल तेल कति सहयोग गर्यो हो कि ल भन्दा तिमीहरूले अस्ति?
हामीले कति लग्यो, के अरे 2 दिनलाई पुग्ने गरी चाहिँ लग्यो, बढी नै हुन्छ चामल त, 3 बोरा चामल लग्यो, साबुनहरू।
अनि त्यत्रो सामान लग्यो। मेरो कारणले गर्दाखेरि कति मान्छेले सहयोग गर्छ कि। पहिला पनि हाम्रो त्यो दाइको छोराको उसमा बर्थडेमा चामल तेल कति लग्यो
त्यो चाहिँ माथि गोकर्ण होइन, गोकर्णमा हो।
अनि त्यही त
अब मेरो बर्थडेमा लगाउँला नि। अब मेरो बर्थडे त कहिले कहिले हो,
त्यही त।
बर्थडे आउन बल्ल त।
अनि अस्तिकै बर्थडे राम्रो भएन,
बर्थडे राम्रो भयो नि यार, किन भएन? तिमी त कहाँको क्लबतिर पुगेछ।
मान्छेहरू टन्नै हो। म त